हाकिम खुसी पार्दै प्रमिला बालिका फकाउँदै। ओखलढुङ्गामा एक बालिकालाई कार्यालय प्रमुखसँग सेटिङ गराउन खोज्ने कार्यालय सहयोगी पक्राउ परेकी छन्। जिल्ला स्थित एक सरकारी कार्यालयमा कार्यरत कार्यालय सहयोगी प्रमिला विश्वकर्मालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनले कार्यालय प्रमुखसँग रात बिताउन ती बालिकालाई निरन्तर फकाउँदै आएको तथ्य खुलेको छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख डीएसपी मदन केसीका अनुसार सिद्धिचरण नगरपालिका 13 निवासी ती बालिका कक्षा 8मा अध्ययनरत छिन्। उनका बुबा आमा रोजगारीको सिलसिलामा भारतमा छन्। अभिभावक नभएको मौका छोपेर प्रमिलालाई हाकिम खुसी पार्ने उद्देश्यले फकाएको प्रहरीको निष्कर्ष छ। बालिका खेलकुदमा पनि केही रुचि राख्ने रहेछन्। महिलाले त्यो रुचिलाई आधार बनाएर हाकिमसँग नजिक बनाउन खोजेको भेटियो। कुन उद्देश्यले यो गरियो भन्ने बारे अनुसन्धान भइरहेको छ, डीएसपी केसीले भने। उनका अनुसार प्रहरीले 20 मिनेटभन्दा प्रमिलाको लामो अडियो समेत प्राप्त गरेको छ, जसमा उनले बालिकालाई सरले तिमीलाई मन पराउनु भएको छ, तिमीसँग बस्न चाहनुहुन्छ, खर्च पनि दिन्छु भन्नुभएको छ भन्दै मनाउने प्रयास गरेकी छन्। अडियोमा प्रमिलाले बारम्बार ठुलो मान्छेसँगको सङ्गत गर्नुपर्छ, भविष्य राम्रो हुन्छ भन्दै दबाब दिएको सुन्न सकिन्छ। कतिसम्म भने उनले बच्चा बसिहाल्यो भने औषधि हुन्छ, अहिले कोही चोखो हुँदैन, सम्बन्ध राखे पनि हामीलाई मात्र थाहा हुन्छ, सरले तिमीलाई सुरक्षित ठाउँमा लैजानुहुन्छ, कसैले थाहा पाउँदैन भनेर खुला यौन प्रस्ताव राखेको समेत उल्लेख छ। लामो समयदेखि यस्तो दबाब सहनु परेपछि बालिकाले अन्य साथीहरूलाई यो कुरा बताएकी थिइन्। साथीहरूले प्रहरीलाई खबर गर्न सुझाएपछि उनी उजुर लिएर नजिकको प्रहरी चौकीमा पुगेकी हुन्। डीएसपी केसीका अनुसार प्रमिलालाई म्याद थपेर अनुसन्धान अघि बढाइएको छ भने कार्यालय प्रमुखलाई पनि निगरानीमा राखिएको छ। महिलाको हकमा म्याद थपेर अनुसन्धान भइरहेको छ। हाकिमकै निर्देशनमा यो काम भएको हो कि महिलाले आफै हाकिमलाई खुसी बनाउन गरेको हो, केही दिनमा नै स्पष्ट हुन्छ, उनले भने।